जय गोर्खा। आजको विश्लेषणको विषय छ भवेश भुजेलको एकल गोर्खाल्याण्ड आन्दोलन। एउटा गीत छ बङ्गाली रविन्द्रनाथ टेगोरको, जब तोर बात सुने केउ नाचे एकला चलो रे, एकला चलो एकला चलो एकला चलो रे, जब तोर बात सुने केउ नाचे एकला चलो रे। मलाई रविन्द्रनाथ टेगोरको यो गीत अति नै प्रभाव पारेको थियो अनि प्रायः म एक्लै हिँडेँ। एक्लै हिँड्दा हिँड्दै भूमिगत जीवन, जेल जीवन इत्यादिमा झन्डै झन्डै सिद्धिएँ पनि। होइन, म त ठिकै थिएँ त, यो एक्ला चलो रे भन्ने गीतको सार पनि बोकेकै थिएँ, तर म चाहिँ किन असफल भएँ त भन्ने अनुसन्धान गर्दै जाँदा व्यावहारिक सन्दर्भहरू फेला पारेँ। बङ्गालीहरूको यो प्यारो गीत हो, तर बङ्गालीहरू त कहिले एक्लै भेट्दैनन्, एक्लै हिँड्दैनन्। यिनीहरू त सँगै समूहमा हुन्छन्। हामीहरू चाहिँ एक्लै व्यक्तिगत बहादुरी प्रदर्शन गर्नुको निम्ति एक्लै भेट्छौँ। हार्ने स्थिति हुँदा हुँदै पनि ट्रेनमा, बसमा, युद्धमा, सङ्घर्षमा एक्लै भेट्छौँ। यो गीत चाहिँ हामी पाहाडीहरूले मात्र आत्मसात गरेछौँ कि क्या हो, वा हुनसक्छ यो गीत चाहिँ हामी जस्तो मूर्खलाई कन्फ्युज गर्नको निम्ति मात्र तयार गरेको हो कि जस्तो पनि लाग्ने गर्थ्यो। अन्तमा यो गीतको व्यावहारिक निचोडलाई मैले अनुभवको आधारमा रूपान्तर गरेँ। एक्ला चलो रे भनेको एक्लै हिँड भनेको चाहिँ विचारको स्तरमा एक्लै हिँड्नु, अध्ययन अनि तर्कको फौज तयार पार्नु, समूहमा प्रस्तुत गर्नु, तिम्रो कुरा कसैले मान्दैन तर पनि आफ्नो विचार चाहिँ राखिराख्नु, रणनीतिमा कमी कमजोरीहरू खाडल र पासोहरू देखाइरहनु, तिम्रो कुरा फेरि पनि कसैले मान्दैन तर सङ्गठन समूह चाहिँ नछोड्नु। कुनै दिन धेरै पासोमा परेपछि, धेरै खाडलहरूमा जाकिएपछि कुनै एक दिन त्यो समूहले तपाईँको विचारको, तर्कको, अध्ययनको महत्त्व बुझ्छ अनि एक्ला चलो रे भन्ने गीत सार्थक हुन्छ। मेरो अनुभवमा वैचारिक मतभिन्नता भए तापनि सङ्घर्ष सङ्गठन अनि समूहले गर्ने हो। कतिपय परिस्थितिमा सङ्गठनलाई मुडे भुडे लठुवाहरूले पाखुराको भरमा विचारलाई दमन गर्ने, तहस नहस गर्ने, भाँड भैलो मचाएर सङ्गठनलाई हाइजेक गर्ने पनि गर्छन्। यस परिस्थितिमा पनि वैचारिक स्तरमा एक्ला चलो रे आवश्यक छ। कोही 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 बेला चाहिँ कुकुर प्रवृत्ति भएका स्वार्थी तत्त्वहरूले पनि अरूले श्रेय लिन्छ, खाइदिन्छ, खोसिदिन्छ भनेर एक्लै हिँड्दा रहेछन् अनि गीत चाहिँ एक्ला चलो रे भन्दै गाउँदो रहेछन्। मौजबस्ती उत्पटाङ गर्ने, कहिले भाषण दिने, कहिले नेताहरूको झोले भएर हिँड्ने, कहिले कसैलाई सहयोग गर्ने, कोही बेला उपद्रव पनि गर्ने, आत्मदाह गर्छु भन्दै थियो। मैले पनि पत्याएको थिइनँ, तर नपत्याउँदा नपत्याउँदै मङ्गल सिंहले आगो लगाएर आत्महत्या गर्यो। एक्लै हिँडे, एक्लै आत्महत्या गरे। शब्द र वाक्यले होइन, तर व्यवहारमा एक्ला चलो रे भन्दै व्यवहारमै एक्लै आत्मदाह गरे। भवेश भुजेलको नाम मैले सुनेको थिइनँ। मेरो विश्लेषणको क्रममा 2019 को चुनावमा बीपी बजगाई अनि वन्दना राई दुनै चुनाव लड्ने, हाम्रो भोट विभाजन गर्ने अनि बीजेपी अनि टिएमसीलाई जिताउने सम्भावना देखेर दुई मध्ये एकजनाले विड्र गर्नु भन्ने अनुरोध गरे। दुवै नमानेपछि वन्दना राई अनि बीपी बजगाईको तुलनात्मक अध्ययन प्रस्तुत गरे। एकजना भाइले तपाईँले विश्लेषण पनि राम्रो गर्नु भएन भनेर कमेन्ट लेख्नुभएछ। मैले भने, भाइ म त सबै कुरा सिक्दै अगाडि बढ्ने व्यक्ति हो, कुनै गल्ती भयो भने पनि सच्याउला, सिक्दै अघि बढ्नेछु भनेर जवाब दिएँ। यसो इन्क्वायरी गर्दा त यो भाइ विधायक बीपी बजगाईसित सम्बन्धित रहेछन् अनि निकै छुचो रहेछन्। जुनै बाटो मार्फत यात्रा गरे पनि दुवैको लक्ष्य जातीय एकता, छुट्टै राज्य गोर्खाल्याण्ड भन्ने बोध भएपछि पछि अन्य विश्लेषणहरूमा भाइहरूले सुझावहरू दिन थाले। एडिटिङ अनि अपलोडिङ सन्दर्भका केही टेक्निकलको कुराहरू पनि सिक्न पाएँ भाइबाट। होइन, यो भाइ छुच्चो, रिसा, सर्ट टेम्पर भए तापनि जाति अनि गोर्खाल्याण्ड प्रेमी रहेछ भनेर विचार साटासाट गर्न थाल्यौँ, तर भेट भने भएको थिएन। एक दिन भाइ मलाई भेट्न आउनुभएछ, हामी धेरै लामो बात गऱ्यौँ, केही त गर्नै पर्छ भनेर छटपटाइरहेको रहेछन् भाइ भन्ने मलाई थाहा पाएँ। मैले पनि भाइ हतार नगरी स्टेमिना राखेर लामो रेसको घोडा जस्तै योजनाबद्ध अघि बढ्ने, समग्र अध्ययन अनि रणनीतिको अभावमा भिजन अनि इमान्दारिता मात्रले म अनि मेरो जस्तो ऊर्जाको विनाश हुन्छ। आन्दोलनलाई लागि अब हाम्रो उमेर अलिक धेर भयो, हामी जस्तो बुढोहरूले टर्च लाइट देखाएर बाटो देखाउन चाहिँ सक्छौँ, तर स्वास्थ्य अनि उमेरको कारणले आन्दोलनमा सँगसँगै यात्रा गर्न चाहिँ सकिँदैन भनेर सुझाव दिएँ। हालै केही दिन अघि भाइले फोन गरेर दाजु मैले आन्दोलनको प्रोग्राम सेट गरेको छु भनेर मलाई सुनाउनु भयो। उनको कार्यक्रमको डिजाइन राम्रो, संवैधानिक, इफेक्टिभ भए तापनि एक्लो लुते कमजोरले भन्दा बलियो स्थापित सङ्गठनले गर्ने स्तरको लाग्यो। मैले भाइलाई रोक्न चाहेर पनि रोक्न सकिनँ, तर भाइलाई कार्यक्रमलाई अलिक लामो तन्काउनु, स्टामिना राखेर गर्नु, हतार नगर्नु भनेर सुझाव दिएँ।
पैसा रुपियाँको के कसो छ भनेर सोधे। पैसा त छैन दाजु, तर म आफै गर्दैछु भनेर जवाब दिएँ। क्राउड फन्डिङको निम्ति के व्यवस्था गर्न मिल्दैन भनेर पनि सोधेँ। पर्दैन दाजु, लाज हुन्छ भनेर जवाब दिए भाइले। त्यसपछि तिम्रो जिपे नम्बर पठाइदेऊ न त, म मेरो तर्फबाट केही सहयोग गर्छु भन्दा होइन दाजु, अहिले पर्दैन, आवश्यक पऱ्यो भने भन्छु भनेर भवेश भाइले जवाब दिए। समग्रमा भवेश भाइ स्वाभिमानी, निकै अडियल, कार्यक्रम नथाली नमान्ने अनि कार्यक्रम पनि अनसन बसेर शहीद बन्ने स्तरको पाएँ। पुलिस प्रशासनको गोली खाएर शहीद बन्नुको तुलनामा अनसन बसेर प्राण त्याग गर्नु सयौं गुणा धेर पीडादायक हुन्छ। यस्तो सङ्घर्षमा आध्यात्मिक गहिराईको स्तरबाट सञ्चालन गर्नुपर्ने हुन्छ। जानेरै होला भवेश भाइले निर्णय लिए नै। मैले चाहेर पनि रोक्न सकिनँ। भवेश भाइले पनि रविन्द्रनाथ टेगोरको एक्ला चलो रे सुनेका रहेछन्। हिजो म हिँडेको बाटोमा अलिक फरक तरिकाले यात्रा थालेका छन्। भवेश भुजेलको आत्माको गहिराईको स्तरबाट जन्मेको जाति, माटो अनि अस्तित्वप्रतिको प्रेम, त्याग अनि समर्पणलाई मेरो गोर्खे सलाम छ। समयले सङ्गठन, विचार अनि एक्ला चलोलेलाई सिकाउँदै जानेछ। भवेश भुजेल भाइलाई एकलकाटे व्यक्तित्व भन्ने पनि आरोप छ रहेछ। कुनै शक्तिले वा शक्तिहरूले प्रायोजित भनेर पनि आरोप लगाउनेहरू पनि छन्। मानसिक सन्तुलन गुमाएको भन्नेहरूको पनि कमी छैन। राजनैतिक बहुआयामिक विषय हो, केही पनि हुन सक्छ, तर मेरो देखाइमा आजसम्मको स्थितिमा वीरगतिको धोको छातीमा लिएको एउटा गोर्खे योद्धा हो भवेश भुजेल। समूह बाँधेर सङ्घर्षमा उत्रिनेहरू समूहको निर्माणमै जीवन व्यतीत गरेको तर सङ्घर्ष थाल्न नपाई स्वर्गवास भएका धेरै व्यक्तिहरू, धेरै योद्धाहरू, धेरै क्रान्तिकारीहरूको जीवन देखेको छु, पढेको पनि छु। यसको तुलनामा आत्मविश्वास भएकाहरू एक्लै सङ्घर्षमा उत्रिन्छन्, उत्रनुपर्छ पनि। त्यसमध्ये कोही सुभाष घिसिङ भएर अमर हुन्छन् अनि कोही असफल एकल सङ्ग्रामीहरू पनि चेतनाको स्तर उठाएर जनमानसमा छाप छोडेर चाहिँ गएका छन्। एक्लै यात्रामा निस्कने प्रतिबद्धता नभएका खाँडु खाँडुहरू गाँडु भएर झोला बोक्ने बौद्धिक गधाहरू भएर हिँडेको पनि देखेको छु। म आफू केही दिनदेखि अलिक बिरामी परेकोले कुनै स्तरीय साथ दिन सकेको छुइनँ, तर सधैँ बेलुकी उनको प्रगतिको रिपोर्ट सङ्कलन गर्ने गर्छु। प्रथम दिन 12 जनाले हस्ताक्षर गरे अरे, दोस्रो दिन 13 जनाले, तेस्रो दिन 30 जनाले मात्र। आज मात्र गएर डम्बर चोकमा भवेश भाइलाई भेटेँ अनि मैले पनि हस्ताक्षर दिएँ। अब भवेश भुजेलले थालेको आन्दोलनको के हुन्छ? भवेश भुजेलको आन्दोलनलाई जनताको स्तरीय समर्थन प्राप्त नभएको जस्तो भइरहेको छ। अर्थात् सांसद अनि विधायकले राजीनामा दिनुपर्छ भन्ने लगायत सम्पूर्ण अभियान असफल हुन्छ। सांसद, विधायक अनि मुखमा दही जमाएर बस्ने, भ्रष्टाचारको पैसा कुम्ल्याएर पहाडको प्राकृतिक संसाधनहरू बेच्ने लाइसेन्स अझ रिन्यू हुन्छ। केन्द्र सरकार, राज्य सरकार अनि विश्वले गोर्खाल्याण्ड आन्दोलनको औचित्य समाप्त भएछ भनेर पहाडलाई खाएर पचाएर डाइजेस्ट गर्ने योजनाहरू बनाउन थाल्छन्। भवेश भुजेललाई अनसन बस्न पुलिसले दिँदैन, उठाएर हाजितमा वा अस्पतालमा राख्छ, फोर्स फिडिङ गर्छ। तेस्रो, भवेश भुजेल जस्तो ऊर्जावान युवाको ऊर्जाको हाम्रो समाजले हत्या गर्छ अनि भवेश भुजेलको आत्मा मरेर शरीरको खोल मात्रमा रूपान्तर हुन्छ। अनि भवेश भुजेल पनि यो जनता लुट्ने, पहाड बेच्ने, कमिसन खाने ग्याङमा सामेल हुन्छ। यस्ता धेरै युवाहरू क्रान्तिकारीदेखि शोषकमा रूपान्तर भएको घटनाहरू हाम्रै सामु छन्। भवेश भुजेललाई देखेर त्यसपछि आजको होइन त्यो भवेश भुजेललाई देखेर अन्य सबै धेरै युवाहरू भवेश भुजेलले अपनाएको बाटोमा हिँड्न थाल्छन्। विधायक र सांसदको गुन्डा भएर जनता कुट्न आउँछन्। पहाडलाई बेच्न कलकत्ताको दलाल भित्र्याउँछन्। जमिन बेच्ने दलाल बनेर पहाड बेच्न थाल्छन्। मन्त्री र सन्त्रीलाई छोरी चेलीको सप्लाई गर्न थाल्छन्, ड्रग बेच्न थाल्छन्। राजनीतिको जुवाडेहरूलाई चाहिँ यो भवेश भुजेलको तरिकामा दाउ लगाउन उचित समय हो भन्ने लागेको छैन अनि कतिलाई चाहिँ हाम्रो कम्पिटिटर भन्ने जस्तो पनि लागेको हुनसक्छ। भवेश भुजेलले सङ्गठनिक सामर्थ्य बिना नै सङ्घर्षमा उत्रिने दुस्साहस गरे पनि यो आन्दोलन गोर्खाल्याण्ड सङ्घर्षको मुना अनि टुसाहरूमध्ये एउटा हो। यो आन्दोलनको असफलताले गोर्खाल्याण्ड आन्दोलनको एउटा प्रक्रिया, एउटा बिरुवा तपाईँ र मेरो हस्ताक्षरको अभावमा, तपाईँ र मेरो उपस्थितिको अभावमा, तपाईँ र मेरो प्रोत्साहनको अभावमा, सामाजिक सञ्जाल अनि न्युज मिडियाको अदेखापनको कारण, तपाईँ र मेरो प्रचारको अभावले तिर्खाएर सुकेर मर्नेछ। अनि यसलाई मार्न सरकार, गुप्तचर विभाग त लागि परेकै छ, राजनीतिक पार्टी त लागि परेकै छ। तपाईँ र मेरो अकर्मण्यता, निष्क्रियता पनि यो मरणको कारण नबनोस्। हामी सबै मिलेर उभिएर भवेश भाइको प्रयासलाई समर्थन गरौँ। हामी सबैले गीत गाएर अभियानलाई सङ्गीतमा बनाउँ, मलजल गरौँ। हामी सबैले एकल योद्धा भवेश भुजेल भाइलाई प्रोत्साहन गरौँ। हामी सबै मिलेर प्रत्येक प्रकार अनि स्तरको गोर्खाल्याण्ड सङ्घर्षको रक्षा गरौँ। धन्यवाद। जय गोर्खा।